हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष भिडियो चाहिँ लोकसेवा स्टुडेन्ट्सहरूले धेरै सोध्ने प्रश्नहरूको समाधान सहितको भिडियो रहेको छ। कृपया अन्तिमसम्म हेर्नुहोला। धेरै साथीहरू चाहिँ कन्फ्युजनमा बस्नुहुन्छ, के गर्ने, कसरी अगाडि बढ्ने, त्यही कन्फ्युजनलाई चिर्नको लागि आजको भिडियो यस प्रकार रहेको छ है। आजका धेरै सोध्ने प्रश्नहरूमध्ये यी रहेका छन्, जस्तै समय व्यवस्थापन कसरी गर्ने है, आफ्नो दैनिक जीवनलाई कसरी व्यवस्थित बनाउने है, अनि डेली रुटिन कस्तो बनाउने, प्रभावकारी रुटिन, इफेक्टिभ रुटिन, नथाकी नगली दिक्क नमानी झर्को नमानी धेरैभन्दा धेरै कसरी पढ्ने दिनभरिमा भन्ने बारेमा म बेस्ट रुटिन बनाएर देखाउने छु यहाँहरूलाई। र पढ्ने वातावरण कसरी बनाउने, आफूलाई बेस्ट सुइटेबल पढ्ने इन्भाइरोमेन्ट कसरी बनाउने। अर्को चाहिँ बिहान छिटो उठेर पढ्ने कि राति ढिलासम्म पढ्ने, यो बारेमा पनि भन्छौँ। अर्को मेन छ साथीहरू, मोबाइलको लत कसरी हटाउने। यो चाहिँ एकदमै जल्दो बल्दो समस्या भने पनि हुन्छ। धेरै हाम्रो केटी साथीहरू हुनुहुन्छ भने धेरैले चाहिँ टिकटक बढी हेर्ने, केटा साथीहरूले फेसबुक स्क्रोलिङ गर्ने। अहिले चाहिँ है फेरि चुनावको माहौल छ, इलेक्सनको माहौल छ, इलेक्सनको माहौलले पनि धेरै समय खान्छ हाम्रो। यस्तो बेला चाहिँ मोबाइलको लत कसरी हटाउने, समय व्यवस्थापन कसरी गर्ने भन्ने बारे नै रहन्छ। अर्को छ पढ्न बस्दा एकदमै अल्छी लाग्ने हुन्छ भने पढ्न बस्दा निन्द्रा लाग्ने, अल्छी लाग्ने, यसको पनि अचुक समाधानहरू छ साथीहरू है, अगाडि हेर्नुहोला। अर्को छ बेस्ट मेटेरियल कलेक्सन कसरी गर्ने, बेस्ट मेटेरियल भन्नाले बेस्ट बुक कसरी छान्ने, बेस्ट नोट कसरी बनाउने। अहिले छोटो छोटोमा बनाउँछु, यी प्रत्येक एभ्री टपिकमा म छुट्टै भिडियो पनि बनाउँछु पछि गएर विस्तृत रूपमा। अहिले चाहिँ हामी जस्ट एकदम जिरो लेभलबाट बुझ्नको लागि छोटो छोटो भिडियो बनाउँछु। लोकसेवा पढ्ने स्टार्ट कसरी गर्ने है, लोकसेवा पढ्ने स्टार्ट कसरी गर्ने, अब यहीबाट सुरु गरौँ साथीहरू। लोकसेवा पढ्न स्टार्ट कसरी गर्ने, सुरुमा सबैभन्दा अगाडि चाहिँ आफ्नो, मैले अगाडि पनि भिडियो बनाएको छु, फेरि पनि रिभिजन गरिदिइहालेँ। सुरुमा चाहिँ आफ्नो योग्यता कति हो है, योग्यता कति हो, कति क्लास पढ्नु भएको छ। धेरै साथीहरू +2 पास हो कि है, 12 पास हो कि, ब्याचलर पास हो कि, मास्टर पास गरेको हो कि, अनि आफ्नो इन्ट्रेस्टको एरिया कुन छ, आफूलाई मनपर्ने एरिया कुन छ, परराष्ट्र हो कि है, मोफाको हो कि, परराष्ट्र भन्छ मोफाको हो कि, अथवा एडमिनिस्ट्रेसनतिर हो कि, तपाईँलाई शिक्षक सेवातिर हो कि। एडमिनिस्ट्रेसन भन्नाले प्रशासन, प्रशासनभित्र पनि राजस्वतिर होला, अहिले लेखालाई छुट्टै बनाउँदैछ, कानुन क्षेत्रतिर हो कि, त्यो आफूले पहिला छान्ने साथीहरू, आफ्नो रुचिको विषय छान्ने। र आफ्नो रुचिको विषय भएर भएन, 12 पासले अधिकृत दिन पाइँदैन, योग्यताले पनि भ्याउँछ कि भ्याउँदैन त्यो पनि हेर्ने। र यति गरिसक्दाखेरि सपोज इक्जाम्पलको लागि तपाईँले सुब्बाको पढ्ने निधो गर्नुभयो, सुब्बा पढ्ने निधो गर्नुभयो, सुब्बा पढ्ने निधो गर्नुभयो भने सुब्बाभित्र पनि प्रशासनलाई बढी जोड दिने कि राजस्वलाई जोड दिने कि मोफा बढी जोड दिने, त्यो छान्नु होला। त्यो छानिसके पश्चात चाहिँ सुरुमा गएर पाठ्यक्रम डाउनलोड गर्नुहोला। पाठ्यक्रम मैले सधैँ किन भन्छु भने तपाईँ जुन क्षेत्रतिर पढ्दै हुनुहुन्छ है, तपाईँले जुन सेक्टरतिर आफू जान खोज्दै हुनुहुन्छ त्यसको पाठ्यक्रम तपाईँहरूलाई हुबहु याद हुनुपर्छ साथीहरू, एकदमै हुबहु याद हुनुपर्छ। पाठ्यक्रम जस्तै 1.1 मा के छ, द्वितीय पत्रको 1.3 मा के छ, यो चाहिँ याद हुनुपर्छ। यो याद किन हुनुपर्छ भन्दा तपाईँले पछि पढिराखेका कुराहरूलाई एरेन्ज गर्न सजिलो हुन्छ। एकदम पाठ्यक्रम डाउनलोड गर्नुहोला, यसलाई कपीमा हुबहु लेख्नुहोला र पकेटमै राख्नुहोला भन्छु म त। कहीँ जता घुम्न जाँदा पनि पकेटमा राख्नुपर्ने एउटा संविधान हो, सानो पकेट बुक पाउँछ, 130 रुपियाँ पर्छ, सानो बुक पनि पाउँछ। र अर्को पाठ्यक्रम, यो दुई कुरा चाहिँ सुरुमा गर्नुहोला है। पाठ्यक्रम पढ्न सुरु कसरी गर्ने भन्दा रुटिन कस्तो बनाउने बिस्तारै आउँछ, अन्तिमसम्म भिडियो हेर्नुहोला। पाठ्यक्रम तपाईँले डाउनलोड गरेर हेरिसक्नुभयो भने अब बुक मेटेरियल, बेस्ट मेटेरियल कसरी चुज गर्ने भन्दा, बेस्ट बुकहरू बेस्ट नोटहरू कसरी चुज गर्ने भन्दा पसल जाने, आफै पसलमा जाने, बुक पसलमा गएर मैले सुब्बाको इक्जाम्पल दिँदैछु, खरिदारको पनि यही हो, अधिकृतको पनि यही हो। पसलमा गएर कम्तामा पनि दुई तीनवटा राइटरको बुक सरर हेर्ने है, सरर हेर्ने, सरर हेर्दा एक दुई पन्ना सरर हेर्दा जुन पन्नामा आफूलाई बुझे जस्ता शब्दहरू छन् जस्तो लाग्छ, जुन सजिलो छ जस्तो लाग्छ, त्यही चुज गर्ने। अर्को बुक पसलवालाहरूलाई कुन बुक बढी बेचिँदैछ, कुन बुक अहिले अपडेट भएर आएको छ है, अपडेट भएको पनि हेर्न पर्यो नि। जस्तै अहिले 82-83 को छ भने, 82-83 को छ भने यसको बजेटहरू अपडेट भएको छ कि छैन, मौद्रिक नीतिहरू अपडेट भएको छ कि छैन, त्यो सोध्ने, आफूले पनि हेर्ने। र यसरी जुन बुक आफूलाई ठिक जस्तो मलाई सुट हुन्छ जस्तो लाग्छ त्यो बुक ल्याउने। यति गरिसक्दाखेरि साथीहरू अब हामीले पाठ्यक्रम पनि हेर्न थालिसक्यौँ, संविधान हामी बोक्न थालिसक्यौँ, किनभने संविधान चाहिँ पढ्नै पर्छ। र अर्को हामीले बेस्ट बुक पनि किनिसक्यौँ भने दुई तिनवटा राइटरको हेर्ने, तर एउटा मात्रै बुक किन्ने, एउटा राइटरको मात्रै किन्ने है। यति गरिसक्यौँ भने अब घर आउने, घर आएर अब आफ्नो रुटिन बनाउने। रुटिन कसरी बनाउने भन्दा अब तपाईँ भर्खरै सुरुवाती बिन्दुमा हुनुहुन्छ भने सुरुवाती साथीहरूले के गर्ने भन्दा अब धेरै पहिल्यैदेखि जीके आइक्यू पढिराखेको साथीहरूलाई त ठिक छ, तर सुरुवाती गरिराखेका साथीहरूले के गर्ने भन्दा यो गर्ने। अब रुटिन है, बेस्ट रुटिन यसरी बनाउने साथीहरू। पहिलो त हाम्रो दिनमा 24 घन्टा हुन्छ, 24 घन्टा हुन्छ है, 24 घन्टा हुन्छ। अब यसलाई बाँड्ने। अब तपाईँ कलेज जानुहुन्छ, कलेज +2 गरेका साथीहरूले ब्याचलर जोइन गर्नुभएको छ अथवा ब्याचलरको सेकेन्ड इयर थर्ड इयरमा पढिराख्नु भएको छ भने त्यो अनुसारले बनाउने। कलेज गएर लोकसेवा तयारी गरिराखेका साथीहरूले कसरी रुटिन बनाउने म पछि भिडियो बनाउँछु, तर फुल टाइम दिन्छु भन्ने साथीहरूले चाहिँ 24 घन्टामा चाहिँ अब आफ्नो चाहिँ समय व्यवस्थापन गर्ने। बिहान 6 बजे उठ्नुहुन्छ भने तपाईँ 6 बजे उठ्नुहुन्छ भने तपाईँले कम्तामा पनि फ्रेस भएर 6:30 मा पढ्न बसिसक्न पर्यो है, 6:30 मा पढ्न बसिसक्नु पर्यो। आफ्नो दिनलाई चाहिँ छुट्याउने, 6:03 मा पढ्न बस्ने। 6:03बाट धेरै पढ्न सकिँदैन साथीहरू, तपाईँले कम्तामा पनि 10:30 सम्म छुट्याउने। यो हो 4 घन्टा। 4 घन्टा रेगुलर पढ्ने कुरा आउँदैन, बिचमा पानी खानुहुन्छ होला, वासरुम जानुहुन्छ होला, तर मोबाइल चाहिँ नचलाउने। यस्तै गर्दा 4-4 घन्टाको आफ्नो एकदम सेक्टर छुट्याउने है। बिहानको 4 घन्टा छुट्याउनु भयो, दिउँसोको 4 घन्टा र साँझको 4 घन्टा। अब दिउँसोको 4 घन्टा पनि म तपाईँहरूलाई बताइदिन्छु है। धेरै साथीहरू काठमाडौँमा बसेर भाडामा बसेर पढ्ने साथीहरू हुन्छन् नि त, उनीहरूलाई 6:30 देखि 10:30 सम्म 4 घन्टा। अब यो के गर्ने भन्दा मोबाइल लक लगाउने। मोबाइल लक लगाउने एउटा एप पाइन्छ, लक my phone Zen mode. सुरुमा यो गरिहाल्ने, यो डाउनलोड गरेर, यो एप प्ले स्टोरमा पाउँछ, डाउनलोड गरेर बिहान 6:30 देखि 4 घन्टा लक लगाउने। यो गर्दा के हुन्छ भने तपाईँले 4 घन्टा मोबाइल जे गरे पनि खुल्दै खुल्दैन, जति गर्नुहुन्छ खुल्दैन। अब यसको फाइदा के हो भने तपाईँले मोबाइलमा समय जाँदैन। अब मोबाइलमा समय नगएपछि तपाईँले कम्तीमा 4 घन्टामा 3 घन्टा पनि पढ्नुभयो भने बिहान 3 घन्टा पढिसक्नुभयो, हेर्नुहोस् त है। अब बिहान के पढ्ने भन्दा बिहान रट्ने घोक्ने चिजहरू, रट्ने घोक्ने है, घोक्ने चिजहरू पढ्ने, बुकको सबै याद हुबहु याद गर्नुपर्ने चिजहरू। अब दिउँसो के गर्ने, तपाईँले 10:30 देखि कम्तामा पनि तपाईँले 12 बजेसम्म खाना खानुभयो है, 12 बजेसम्म खाना खानुभयो, 12 बजेदेखि तपाईँ रेस्ट गर्नुहोला अथवा थोरै मोबाइल चलाउनुहोस्, 2 बजेसम्म रेस्ट गर्नुहोस्, तपाईँ 2 बजेसम्म रेस्ट गर्नुहोस्, 2 बजेसम्म रेस्ट गर्ने, मोबाइल चलाउने। अब 2 देखि 6 बजेसम्म, यो हो 2 बजेदेखि 6 बजेसम्म फेरि मोबाइल लक लाउने, मोबाइल लक लाउने। अब बुक पढ्न सुरु गर्ने, बुकबाट मेन मेन पोइन्ट है, बुकबाट मेन मेन पोइन्ट छान्ने, टिक लाउँदै पढ्दै टिक लाउँदै पढ्दै गर्ने। अब तपाईँले 6 बजेदेखि तपाईँले 8 बजेसम्म आफ्नो घरमा कुरा गर्ने हो कि अथवा खाना खाने हो कि यो गरिसक्ने है, खाना खाने हो कि गरिसक्ने। 8 बजेदेखि 12 बजेसम्म नर्मल्ली हामी बस्छौँ नै, 12 बजेसम्म पढ्ने वातावरण बनाउने है। अब यो बेला के गर्ने भन्नाले लेख्ने, एकदमै लेख्ने। दिउँसो जुन जुन यता टिक लगाउनु भएको थियो मेन मेन पोइन्टहरू त्यो अब लेख्ने, ती पोइन्टहरू यता लेख्ने र यता अब जीके र आइक्यू पनि प्र्याक्टिस गर्ने। अब दोस्रो दिन फेरि के गर्ने भन्दा जुन तपाईँले यताबाट मेन मेन पोइन्ट बुकबाट छानेर यता लेख्नु भएको थियो त्यो भोलि बिहान गएर यता रट्ने फेरि। अब यो दोहोऱ्याउने, दिनदिनै यही रुटिन गर्ने। मैले यसमा सर्टकट भने यसलाई मैले विस्तृत रूपमा बनाएको छु, अगाडि नै एउटा भिडियो बनाइसकेको छु, त्यो म तपाईलाई लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा है, हेर्नु होला साथीहरू। सबभन्दा सजिलो चाहिँ आफ्नो दिनलाई 24 घन्टालाई छुट्याउने, 3 भागमा डिभाइड गर्ने, 4-4 घन्टाको डिभाइड गर्ने, 12 घन्टा हुन्छ। 12 घन्टा सक्नुहुन्न भने सुरुमा 3-3 घन्टा छुट्याउने, जति बेला उठ्नुहुन्छ। छिटो सुत्नुभयो भने छिटो उठ्ने, ढिला सुत्नुभयो भने ढिला उठ्ने, तर राति 6 घन्टाभन्दा बढी नसुत्ने, 6 घन्टा म्याक्सिमम सुत्ने। अर्को बरु दिउँसो 1-1.5 घन्टा सुत्न सकिन्छ है। अब अर्को छ साथीहरू, अब अल्छी लाग्छ है, अल्छी लाग्छ, सुरुमा अल्छी लाग्छ, निन्द्रा लाग्छ भने के गर्ने भन्दा धेरै पानी पिउने, धेरै पानी पिउने। पानी धेरै पियो भने के हुन्छ भने बिचबिचमा वासरुम जानुपर्छ है। अर्को एउटा त पानीले चाहिँ पानी पियो भने तपाईको दिमागमा चाहिँ अक्सिजनको लेभल बढाउँछ है, अक्सिजनको लेभल बढाउँछ, यसले चाहिँ दिमागलाई तेज राख्छ, फुर्तिलो राख्छ। पानी पिउने, अत्याधिक पानी पिउने, एकैचोटि धेरै पिउने भन्दा टाइम टाइममा टक्क टक्क टाइम टाइममा टाइम टाइममा पिउने है। यसले चाहिँ अनि तपाईलाई वासरुम जान मन लाग्छ, मुख धुने, वासरुम गयो भने मुख धुने। अर्को चाहिँ दिउँसभरि थाकेर पढ्नुभन्दा, थाकी थाकी पढ्नुभन्दा चाहिँ दिउँसो 1 घन्टा जति रेस्ट गर्दा न्याप लिँदा राम्रो है, न्याप लिँदा राम्रो। अर्को चाहिँ बिहान उठ्न अल्छी लाग्छ। अब बिहान उठ्न अल्छी लाग्छ भने अलार्म टाढा राख्ने है, अलार्म टाढा राख्ने, टाढा जोरले ठुलो साउन्डमा राख्ने। अर्को छ अब मेन छ पढ्ने वातावरण कसरी बनाउने, पढ्ने वातावरण कसरी बनाउने। तपाईँ काठमाडौँमा साथीसँग मिलेर बस्नुहुन्छ भने, दुईटै रुममै बस्नुहुन्छ भने त अर्को कुरा, नत्र आफ्नो रुटिन यस्तो बनाउनुहोस् जब साथी बाहिर जान्छ त्यो बेला आफूले पढ्ने एकदमै। तर दुईटै साथी सेम, दुईटै साथी लोकसेवा नै पढ्नुहुन्छ भने मिलेर पढ्ने, फेरि सेयर गर्दै पढ्ने, फेरि सेयर गर्दै 10 घन्टा पढ्ने भने होइन, 2 घन्टा मात्रै सेयर गर्ने, अरू बेला चाहिँ आफूले पढ्ने वातावरण छुट्याउने। घरमा हुनुहुन्छ भने एउटा कोठा छ भने, सकिन्छ भने एउटा कोठा आफ्नो मात्रै बनाउने, जहाँ चाहिँ मोबाइल एकदमै कम लाने, मोबाइल नलाने त्यो रुममा, एकदम पढ्ने वातावरण मात्रै बनाउने, अरूलाई जान नदिने। तर काठमाडौँमा रुम सेयरिङमा बस्नुहुन्छ भने यही एउटा मात्रै सजिलो उपाय हो साथीहरू, साथीसँग मिलेर बस्नुहुन्छ भने साथी बाहिर जाने समयलाई पहिचान गरी त्यो समय आफूले एक्लै जोरले पढ्ने है, धेरैभन्दा धेरै पढ्ने। सक्नुहुन्छ भने घरमै बसेको राम्रो, घरमा त्यति डिस्टर्ब हुँदैन, काठमाडौँमा डिस्टर्ब हुने सम्भावना हुन्छ है। र अर्को उपाय के हो भने तपाईलाई यसरी पनि गाह्रो हुँदैछ, रुममा एकदम डिस्टर्ब फिल हुँदैछ है, पढ्ने वातावरण छैन भने अहिले चाहिँ रिडिङ रुमहरू भन्ने कन्सेप्ट छ। रिडिङ रुम हुन्छ, केही सर्टेन फी तिर्नुपर्छ, त्यहाँ गएर पढ्ने रिडिङ रुमहरू हुन्छ। बानेश्वरतिर छ है, बानेश्वरतिर छ, एकदमै धेरै पाइन्छ। अरू भक्तपुरतिर पनि छन्, भक्तपुरतिर पनि छन्, मैले धेरै देखेको छु। यहाँ जाने, दिउँसभरि पढ्ने, यहाँ चाहिँ पढ्ने वातावरण एकदमै राम्रो हुन्छ। सबै पढ्ने मान्छेहरू सिए पढ्नेदेखि लिएर लोकसेवा पढ्ने, एमबिबिएसको इन्ट्रान्स गर्नेहरू यहाँ हुन्छन्। यहाँ गइसकेपछि आफूलाई पनि पढ्न मन लाग्छ। यो पढ्ने वातावरण यसरी बनाउने है, तर पढ्न चाहिँ पर्छ साथीहरू। र अर्को, बिहान छिटो उठेर पढ्ने कि राति ढिलासम्म पढ्ने? तपाईँ जसरी पढ्नुहुन्छ तर पढ्न चाहिँ पढ्ने। बिहान छिटो उठेर पढ्ने साथीहरू छ भने त्यो झन् राम्रो हो, बिहान फ्रेस भएर पढ्ने, नत्र ढिलासम्म पढ्ने, तर मोबाइल नचलाउने। फेरि अब मोबाइलको लत कसरी हटाउने, फेरि भन्छु, अघि भनिसकेँ। अहिले त फेरि साथीहरू इलेक्सन छ है, धेरै टाइम हाम्रो बालेनले खाइदिइराख्नु भएको छ, कुन ठाउँ जानुभयो बालेन है, के हुँदैछ भन्दै जान्छ। यो अब हामीलाई वास्ता भएन, एकछिन एकछिन हेर्ने, दिउँसोतिर एकछिन एकछिन हेर्ने, सर्टेन टाइम बनाउने। अरू बेला कन्ट्रोल त हुँदैन हाम्रो, कन्ट्रोल गर्नुहोस् भने होइन, कन्ट्रोल हुँदैन। कन्ट्रोल गर्ने एकमात्रै उपाय हो लक my phone भन्ने एप डाउनलोड गरिहाल्ने, जेन मोड सबभन्दा बेस्ट हो। यो डाउनलोड गरेर 3 घन्टा हो कि 4 घन्टा हो कि यो लक लाउने। मैले यसमा यो लक कसरी लाउने भन्ने बारेमा एउटा भिडियो बनाएको छु अगाडि, म त्यसको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। यो लक लगायो भने के हुन्छ भने तपाईँले 4 घन्टा लक लाउनु भयो भने 4 घन्टा खुल्दै खुल्दैन मोबाइल, खुल्दै खुल्दैन, तर उताबाट फोन कल रिसिभ गर्न मिल्छ, कल रिसिभ गर्न मिल्छ। फेरि एसएमएस रिप्लाई गर्न मिल्दैन, कल रिसिभ गर्न चाहिँ मिल्छ, मोबाइल खुल्दै खुल्दैन। धेरै साथीहरूले भन्नुहुन्छ म मोबाइलमै पढ्छु भन्नुहुन्छ भने चाहिँ अब त्यसमा तपाईँको मोबाइलमा फेसबुक हुनु भएन है, अब टिकटक हुनु भएन, इन्स्टा हुनु भएन, स्न्याप हुनु भएन मोबाइलमा। र पढ्ने टाइममा पढ्ने मात्रै र अरू बेला लक लगाइदिने, फेरि लक लाउने, बुकबाट पढ्दा लक लाउने है। अब अर्को साथीहरूले, सुरुवाती साथीहरूले के गर्नुपर्छ भन्दा, आइक्यू, जीके र लिखित सँगसँगै लाने हो, सँगसँगै लाने हो, सँगै सँगै लाने हो। किनभने जीके को धेरै कुराले, अब जीके को सोध्ने प्रश्नका प्रकारहरू बदलिँदैछन्, बिस्तारै डाटाहरू बढी सोध्दैछ है, डाटाहरू अहिलेको कन्टेम्पोररी समसामयिक बढी सोध्दैछ, जस्तै बजेटका कुराहरू होलान् है, अर्थतन्त्रका विविध कुराहरू होलान्, ती बढी सोध्दैछ। तिनीहरूलाई चाहिँ जीकेमा राम्ररी पढ्नुभयो भने बुधबारको जीके गोरखापत्रको छुटाउँदै नछुटाउने है, छुटाउँदै नछुटाउने, त्यसले चाहिँ पछि लिखितमा पनि एकदमै फाइदा पुर्याउँछ, लिखितमा पनि एकदमै फाइदा पुर्याउँछ है। धेरै कुराहरू हाम्रो लगभग भयो साथीहरू, यी कुराहरू फलो गर्नुहोला तपाईँहरू। फेरि सरसर्ती म तपाईँहरूलाई भनिदिन्छु, यता जाउँ। समय व्यवस्थापन के गर्ने भन्दा डेली रुटिन कस्तो बनाउने भन्दा दिनलाई भाग भाग गर्ने है, विभाजित गर्ने, 3-3 घन्टाको हुन्छ या कति कति घन्टाको हुन्छ छुट्याउने। त्यो 3 घन्टामा बिहान रट्ने मात्रै, कुन कुरा रट्ने, जो दिउँसो हामीले बुकबाट मेन मेन पोइन्ट लेखेको थियो नि, बुकबाट मेन मेन पोइन्ट टिक लाउने दिउँसो, त्यो साँझ लेख्ने, त्यसलाई नै लेख्ने, बिहान फेरि उठेर त्यसलाई रट्ने। हेर्नुहोस् त हाम्रो कति राम्रो भयो, बिहान उठेर रट्ने, दिउँसो पढ्ने, बुकबाट टिक लाउँदै पढ्ने, साँझ त्यसलाई लेख्ने र जीके आइक्यू पनि गर्ने है, जीके आइक्यू पनि गर्ने। यति भइसक्दाखेरि साथीहरू, यति भयो भने धेरै फाइदा हुन्छ। तपाईँले जीके आइक्यू पनि गर्नुभयो, तपाईँको लिखित पनि भयो, पढे पनि रट्नु पनि भयो। पढ्ने वातावरण भने मैले तपाईँलाई रिडिङ रुम हुनसक्छ, साथी बाहिर गएको बेला हुनसक्छ है। यति गर्नुहोला। यति भयो भने चाहिँ तपाईँलाई सहज हुन्छ। अरू केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ साथीहरू, निर्धक्क भएर सोध्नुहोला, कमेन्टमा सोध्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज छ आफ्नै, त्यो मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। फेसबुक पेज मलाई मेसेन्जरमा पनि मेसेज गर्न सक्नुहुन्छ। जुनसुकै कन्फ्युजन म तपाईँहरूको हटाउने कोसिस गर्छु है। यो मोबाइलको लत पनि विचार गर्नुहोला, एकदमै विचार गर्नुहोला। हस्, धन्यवाद साथीहरू।